सभा कार्यक्रमको यो एउटा महत्त्वपूर्ण सेसन हाम्रो रहेको छ र आज यस महत्त्वपूर्ण सेसनमा पाल्नुहुने हाम्रा आजका मुख्य अतिथि माननीय अर्थ मन्त्री युवराज खतिवडाज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण कार्यसमितिका सदस्य साथीहरू र जिल्ला नगरबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, वस्तुगत सङ्घका साथीहरू र एसोसिएट तथा दुवै राष्ट्रका साथीहरूलाई आज यस महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्न चाहन्छु।
त्यो मौलिक हक पुरा गराउने प्रमुख दायित्व सरकारको हो, तर सरकार एक्लैले यी कुनै पनि कुरा गर्न सक्दैन। त्यसो भएको हुनाले हाम्रा हरेक क्षेत्रमा हामीले निजी क्षेत्र, सामुदायिक क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय क्षेत्र समेतलाई सँगसँगै अघि बढाउने हाम्रो अभियान हो। उद्योगहरू, निर्यात प्रवर्धन गर्ने उद्योगहरू, आयात प्रतिस्थापन गर्ने उद्योगहरू, यी सबै उद्योगहरूमा हामीले निजी क्षेत्रको नै बढी अपेक्षा गरेका छौँ र स्वाभाविक रूपमा त्यो निजी क्षेत्र नै आउने हो। केही रणनीतिक महत्त्वको क्षेत्रमा सरकारले आफ्नो एउटा दृष्टिकोण बनाउँछ र हामी सरकारी संस्थानहरू पनि सबै सरकारले नै चलाउनुपर्छ या भएकाहरू चाहिँ हामीले नै संयन्त्रलाई हामी कायम राख्छौँ, तर मूलत हाम्रो व्यवसाय भनेको निजी क्षेत्रको भूमिकामै अघि बढ्ने क्षेत्र भएको हुनाले सम्पूर्ण व्यापार व्यवसायलाई हामीले त्यसरी नै अघि बढाउन चाहन्छौँ। केही जिज्ञासाहरू, केही इस्युजहरू राख्न खोज्नु भएको छ। मैले यसलाई प्रश्नोत्तर भन्दा पनि तपाईँहरूले समस्या अगाडि राखिदिनु भयो भने त्यो समस्याहरू के के रहेछ भनेर हामीले बुझ्छौँ र हामी जवाब दिन्छौँ। त्यसो हुनाले तपाईँले उठाउने प्रश्न चाहिँ समस्याको रूपमा राखिदिनु भयो भने सजिलो हुन्छ भनेर म यहाँको समस्या राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
र यसको जुन
यहाँ छ हुम्लाको समस्या भन्ने हो भने
काभ्रेबाट प्रतिनिधित्व गर्ने
ढुवानी लाग्छ, त्यो बिल हामी
यो यसले हामी व्यवसाय अझ पहाडी जिल्लाका व्यवसायहरूलाई धेरै
छ भन्ने खबर प्राप्त भयो। यस्तो खालको प्रवृत्ति भने त्यो चाहिँ राम्रो देखिन्छ जस्तो मलाई लागेको छ। अन्त
स्थानमा मानव सूचाङ्कमा पनि त्यही थियो। आर्थिक
बाँके जिल्ला नेपाल कोहलपुर जडीबुटीको
तथा साना उद्योगहरू सबै चाहिँ स्थानीय निकाय।
म यहाँसँग अनुरोध गर्न चाहन्छु किनकि
चाहिँ तपाईँहरूले अलि ध्यान दिइदिनु होला। नमस्कार।
अनुरोध गरेँ। हस्, धन्यवाद, नमस्कार।
विगत पनि स्मरण गराएको छु। हामी विराटनगर पूर्व किनभने त्यहाँ स्थिति पनि सकेको छ र सबभन्दा ठुलो
करको नाममा चाहिँ सिमेन्टको पैसा।
धन्यवाद महासंघका अध्यक्षज्यू। अहिले कैलाश मानसरोवरको गेटवे
पाउने गरी यो रकम चाहिँ
इन्डियाको बोर्डरमा जतिको हाम्रो
छ भन्ने हामी चाहिँ यहाँ माग राख्न चाहन्छौँ। र अर्को
प्रयोग गर्ने केसेसहरूमा चाहिँ
वा सो सरह वा योभन्दा बढी तपाईँहरूलाई यो दिएका छौँ भन्ने
हुन्छ। किताब, प्रिन्टेड मेटेरियल्स भनेर चाहिँ
पुराना स्थापना भएका विभिन्न नामले इपिजेड अथवा IT park विभिन्न नामले हिजो सुरु गरिएका आयोजनाहरू आज व्यवहारिक छन्। मलाई राम्रो सम्झना छ, 2060 सालमा बनेपामा म IT पार्कमा बजेट हाल्न गइराख्दाखेरि र त्यो अवलोकन गर्दा यो बस पार्क नहोस् भन्नुभएको थियो बनेपाको साथीहरूले। आज भ्याट र जिएसटीका एक अर्काका मेरिटहरू, विशेषताहरूको पनि हामी छलफल गर्दैछौँ। जिल्ला बनाउँ भनेर मैले आफैले पनि प्रस्ताव गरेको हुँ।
अवगत गराउन चाहन्छु।
पक्कै चलखेल भएकै हो। अर्को कुरो के छ
भन्ने चाहिँ एउटा प्रावधान गर्नुपर्छ र यो
कुरा आएको थियो भाषणको हाम्रो उसमा पनि स्पिच पनि आइसकेको छ।
हाम्रो मौका।
यसले गर्दा दाखिलाको व्यापारको
उत्तर
मैले हजुरलाई विशेष आग्रह गरेँ। धन्यवाद।
क्षेत्रमा सचिवजीले एकपल्ट हामीलाई भन्नु पऱ्यो र उहाँहरूको भने
निजी क्षेत्र र सरकार बिचमा विवादित कर
हामी करिब करिब 2000 भन्दा बढी
सुविधा दिन्छ भन्ने किसिमको प्रावधान आजसम्म किन ल्याउँछ? यो मलाई लाग्यो। डर
एफएनसीसीआई मिलेर चाहिँ एमओयु गरेका थियौँ।
अवसर म विषय भन्न चाहन्छु।
भनेर पनि हामी आज कति माग पनि राखिरहेका छौँ। तर
जापानिज फिल्म इन्डस्ट्रीबाट डोमिनेट हुँदाखेरि केही
भन्ने एउटा मेरो प्रस्ताव हो। र
विदेशबाट मात्रै भ्याट लाग्दैन। एउटा उदाहरण दिएको।
ठुलो एउटा प्रोडक्सन पनि गर्नुभएको थियो। यो विषयमा मैले निवेदन गर्न चाहेँ।
नारी वर्गहरू।
आइसिपी निर्माण नभएको कारणले गर्दा हाम्रा ट्रकहरू कन्जेसनमा परे, कस्ट बढ्यो। त्यो कस्ट बढेको कारणले गर्दा।
विकास बोर्ड नै हो यसको चाहिँ के हो अथेन्टिक एजेन्सी। उसले यसलाई क्युइङ गर्ने, बरु क्यु सार्ने त्यता।
एकपटक सचिवज्यूलाई आगामी दिनमा त हामी छलफल र सहकार्य गर्छौँ र यहाँहरूले उठाएका विषयलाई हामीले सँगै।